नमस्कार, म पण्डित केशव शरण उपाध्याय, जन्मस्थान जुम्ला जिल्ला, तातोपानी गाउँपालिका, वार्ड नम्बर 4, पाण्डे गाउँ भनिन्छ हामी बस्ने ठाउँलाई। अब हामी यतैतिर अध्ययन गरियो र आज म के बताउन चाहँदैछु भने पण्डितहरू सबैले हामीले टुप्पी राखिन्छ, त्यसलाई कसरी शिखा पारिन्छ, त्यसको नियम के हो, किन शिखा पारिन्छ, यसको विषयमा हामीलाई जान्न जरुरी छ। किनभने टुप्पी त सबैले पनि पालेको हुन्छ, टुप्पी पालेर मात्रै त्यसको महत्त्व हुँदैन। त्यसको महत्त्व कहाँ हुन्छ त? त्यसको महत्त्व ब्राह्मणले जानेको हुन्छ। जबकि शिखा नपारेको टुप्पी एक पाइलो हिँड्दाखेरि एउटा ब्रह्महत्या गरेको पाप लाग्छ भनेर हामीले शास्त्रहरूमा पढेका पनि छौँ र जानेका पनि छौँ, बुझेका पनि छौँ। सबै गुरुहरूलाई थाहा पनि छ यो विषयमा। म आज के बताउन चाहँदैछु भने हामीहरूले टुप्पी पालेर शिखा नपारियो भने त्यसमा दोष लाग्छ। शिखा कसरी पार्ने त भनेर म हजुरलाई देखाउन गइरहेको छु। यो हाम्रो शिखा हो। अझ शास्त्रले त के भन्छ भने यो जो टुप्पी हो गाईको खुर बराबरको राख्नु भन्छ। त्यो खुर बराबरमा राख्यो भनेपछि बल्ल हामीले त्यसलाई भनिन्छ टुप्पी भनिन्छ। यो हाम्रो टुप्पी हो, मेरो पनि ठिकै ठिकै खालको छ, हजुरहरूले सबैले ध्यान दिनुहोला। यसलाई हामीले यो कसरी शिखा पार्ने त भन्दाखेरि हेर्नु, सबैले ध्यान दिनुहोला है। यो हाम्रो ब्रह्मरन्ध्रभन्दा अलि माथि, यसलाई हामीले चिद्रूपिणी महामाई पनि भन्छौँ। यसरी हामीले लगेर अब धेरै लामो छ भने हामीले धेरै घुमाउन पनि पाइयो सकिन्छ यसलाई, नत्र भने सानो छोटो टोपी छ भने हामीले एकैचोटि पनि शिखा पार्ने तरिका हेर्नुहोस् है। पहिला सुरुमा हामीले जसरी पनि शिखा बनाउनु छ, यो हाम्रो टुपी शिखा पार्ने मन्त्र पनि छ यसको है। यो चिद्रूपिणी महामाये दिव्य तेज समन्विते तिष्ठ देवी शिखाबद्धे तेजो वृद्धि कुरुस्व मे। यसको तात्पर्य के हो भनेपछि हामी ब्राह्मण भएर टुपी नपालेर हामीले बस्यो भनेपछि यसलाई ब्राह्मण पनि भनिँदैन, यसलाई चाण्डाल सरीको भनिन्छ। त्यस कारणले दिव्य तेज समन्वित भन्छ। हामीले टुपी सिका पार्यो भने हाम्रो तेज प्राप्त हुन्छ, हाम्रो आयु प्राप्त हुन्छ, शरीरमा ब्राह्मणत्व त प्राप्त हुन्छ, दिव्य तेज समन्वित भन्छ। त्यस कारणले हामीहरूले यसलाई टुपी सिका पार्ने विधि पनि भयो र सिकायम पनि यो तरिकाले हामीले टुपी सिका ग्रन्थि पारिन्छ।